हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। नेपाली सेयर बजारमा भर्खरै नेस्डो लघुवित्तले आइपिओ सार्वजनिक गरेको छ भने ग्रीन भेन्चर्स लिमिटेडले आगामी चैत्र 8 गतेबाट आइपिओ खुलाउँदैछ र अझै पनि आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा 27 वटा भन्दा बढी कम्पनीहरूले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति मागेका छन्। ती कम्पनीहरू कुन कुन हुन्, कति किता आइपिओ निकाल्दैछन् भनेर चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। हजुरहरूले च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यसको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। हजुरहरूले त्यो लिङ्कमा क्लिक गरेर डाइरेक्ट भिडियो पनि हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा भने मैले हजुरहरूलाई नेस्टोपछि अब लगातार रूपमा आइपिओ जारी गर्न लागेका 10वटा कम्पनीहरूको बारेमा बताउन गइराखेको छु। यी कम्पनीहरूले चाहिँ लगभग 2 अर्ब 40 करोड रुपियाँभन्दा बढीको आइपिओ जारी गर्न लागेका छन्। ती कम्पनीहरूले चाहिँ कति कति किता आइपिओ जारी गर्दैछन्, कहिलेसम्म आइपिओ जारी गर्दछन्, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, यी कम्पनीहरूको ओपनिङ प्राइस कति हुन्छ लगायत यी कम्पनीहरूको प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्छ त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। आइपिओ जारी गर्न लागेका 10वटा कम्पनीमध्ये 2वटा माइक्रोफाइनेन्स कम्पनीहरू पनि रहेका छन्, जसबाट हामीले जीवन विकास र महिला लघुवित्तको जस्तै 1000को लगानीबाट 30 देखि 50,000सम्म कमाउन सक्छौँ। तर पछिल्लो समयमा धेरै लगानीकर्ताहरूलाई चाहिँ आइपिओ हात परिराखेको छैन र यस्तो अवस्थामा हामीले आइपिओ पार्ने सम्भावना कसरी बढाउन सकिन्छ त्यसको विषयमा पनि हामी चर्चा गर्नेछौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म हेर्नुहोला। आज भोलिको दिनमा सेयर मार्केटमा आइपिओ प्रति क्रेज बन्नुको मेन रिजन नै कम लगानीमा हाई प्रफिट हुनु हो। प्राय गरेर आइपिओमा हामीले 1000 रुपियाँबाट नै लगानी सुरु गर्न सक्छौँ भने 1000को लगानीबाट कम्पनी अनुसार 3 देखि 50,000 रुपियाँसम्म कमाउन पनि सक्छौँ। त्यस्तै गरेर आइपिओमा रिस्कको सम्भावना पनि निकै नै कम हुने गर्दछ। सो सेयर मार्केटमा आइपिओ नयाँ तथा पुराना दुवै लगानीकर्ताको लागि चासोको विषय हुन सक्छ। अब म छिटै नै आइपिओ जारी गर्न लागेका 10वटा कम्पनीहरूको बारेमा बताउन गइराखेको छु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानललाई भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केट तथा आइपिओको बारेमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। हाल विभिन्न 27वटा कम्पनीहरूले आइपिओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डको अनुमति कोरेर बसेका छन्। लामो समयदेखि नेतृत्वविहीन रहेको नेपाल धितोपत्र बोर्डले भर्खरै नयाँ अध्यक्ष पाएको छ। धितोपत्र बोर्ड नेतृत्वविहीन हुँदा चाहिँ लामो समयदेखि आइपिओ निष्कासनको काम पनि रोकिएको थियो। तर भर्खरै धितोपत्र बोर्डको अध्यक्षमा नेपाल सरकारले रमेश कुमार हमाललाई चाहिँ नियुक्ति गरेको छ। हमालले माननीय अर्थमन्त्री जनार्दन शर्मा ज्यूबाट चाहिँ पद तथा गोपनीयताको शपथ लिई मिति 2078 साल 11 महिना 8 गते आइतबारको दिन बोर्डमा चाहिँ पदबहाली गर्नु भइसकेको छ। जससँगै इमर्जिङ नेपाल, जालपा लघुवित्त, ग्रीन भेन्चर्स लिमिटेड, राष्ट्र उत्थान लघुवित्त र नेस्टो लघुवित्तले पनि आइपिओ जारी गरिसकेका छन्। आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा तयारी अवस्थामा रहेको अर्को कम्पनी रहेको छ Bindabasini hydropower development company limited. यस कम्पनीले चाहिँ 25 करोड रुपियाँ बराबरको 25 लाख किता आइपिओ जारी गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने सानिमा क्यापिटल लिमिटेड रहेको छ। यसले 2076 साल 10 महिना 1 गते आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ हिमालयन हाइड्रोपावर लिमिटेड। यस कम्पनीले चाहिँ 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। यसको इस्यु म्यानेजर भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। यसले 2076 साल 7 महिना 27 गते आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड। यसले चाहिँ 29 करोड 51 लाख 92 हजार 900 रुपियाँ बराबरको 29,51,929 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। यसले 2078 साल 1 महिना 21 गते चाहिँ आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ ओपर solo hydro electric company limited. यसले चाहिँ 33 करोड 7 लाख 50 हजार रुपियाँ बराबरको 33,07,500 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसले 2077 साल 12 महिना 16 गते नेपाल धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ उपर हावाखोला हाइड्रोपावर कम्पनी लिमिटेड। यसले चाहिँ 20 करोड रुपियाँ बराबरको चाहिँ 20 लाख किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसले 2078 साल 2 महिना 2 गते चाहिँ आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले चाहिँ 2 करोड 66 लाख 25 हजार रुपियाँ बराबरको 2,66,250 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको चाहिँ इस्यु म्यानेजर भने Nepal SBI merchant banking limited रहेको छ। यसले चाहिँ 2078 साल 4 महिना 13 गते चाहिँ आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै अर्को कम्पनी रहेको छ Rapti hydro and general construction limited.
यस कम्पनीले चाहिँ 29 करोड 41 लाख 41 हजार रुपियाँ बराबरको 29,41,410 किता आइपिओ जारी गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि 2078 साल 5 महिना 8 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ रिभल फल्स पावर लिमिटेड। यस कम्पनीले 34 करोड 30 लाख रुपियाँ बराबरको 34,30,000 किता आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीको इस्यु म्यानेजर भने प्रभु क्यापिटल लिमिटेड रहेको छ। यसले 2078 साल 4 महिना 13 गते चाहिँ आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको अर्को एकदमै राम्रो माइक्रो फाइनेन्स कम्पनी रहेको छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले चाहिँ 3 करोड 95 लाख 33,600 रुपियाँ बराबरको 3,95,336 किता आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने ग्लोबल आइएमए क्यापिटल लिमिटेड रहेको छ। यसले चाहिँ 78 साल 6 महिना 11 गते चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ Swetaganga hydropower and construction limited. यस कम्पनीले चाहिँ 47 करोड 79 लाख रुपियाँ बराबरको 47,79,000 आइपिओ निष्कासन गर्न लागेको छ। यसको इस्यु म्यानेजर भने सानिमा क्यापिटल लिमिटेड रहेको छ। यसले आइपिओ निष्कासनको लागि 2078 साल 7 महिना 10 गते चाहिँ नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। यसरी जम्मा गरेर यी कम्पनीहरूले टोटल 2 अर्ब 48 करोड 21 लाख 42,500 रुपियाँ बराबरको 2 करोड 48 लाख 21,425 किता आइपिओ निष्कासन गर्न लागेका छन् र अहिले यी कम्पनीहरू आइपिओ निष्कासनको लागि अन्तिम चरणमा पनि पुगिसकेका छन्। किनकि कुनै पनि कम्पनीले आइपिओ निष्कासनको लागि चाहिँ तीनवटा स्टेज पुरा गर्नुपर्ने हुन्छ। पहिलो स्टेज हुन्छ अन्डर प्रिलिमिनरी रिभ्यू। यस स्टेजमा रहेका कम्पनीहरू चाहिँ जस्ट आइपिओ निष्कासनको लागि चाहिँ नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका कम्पनीहरू हुन् भन्ने बुझिन्छ। यस स्टेजमा चाहिँ आइपिओ निकाल्नको लागि चाहिँ इच्छुक कम्पनीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डमा आवेदन दिएका हुन्छन्। त्यस्तै गरेर सेकेन्ड स्टेज हुन्छ रिभ्यू एन्ड कमेन्ट सेन्ड। यस स्टेजमा चाहिँ नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति मागेका कम्पनीहरूसँग चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ आवश्यक सम्पूर्ण डकुमेन्टहरू छ कि छैन त्यसको बारेमा चाहिँ विश्लेषण गर्ने काम गर्दछ र केही आवश्यक डकुमेन्ट चाहिएको खण्डमा फेरि आइपिओ निकाल्नको लागि अनुमति मागेका कम्पनीहरूसँग चाहिँ ती कागजातहरू चाहिँ माग्ने काम गर्दछ। त्यस्तै गरेर थर्ड स्टेज हुन्छ रिप्लाइड एन्ड अन्डर रिभ्यू। यस स्टेजमा आइपुगेका कम्पनीहरू चाहिँ लगभग आइपिओ निष्कासनको लागि एप्रुभ जस्तै हुन्छन्। यस स्टेजमा नेपाल धितोपत्र बोर्डले सम्पूर्ण डकुमेन्टहरू अध्ययन गरेर सबै डकुमेन्टहरू चाहिँ ठिक छ कि छैन भन्ने कुराको चेक गर्दछ। यदि सबै डकुमेन्टहरू ठिक छ भने चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ प्रक्रिया अघि बढाउँदछ र केही नपुग अथवा थप डकुमेन्ट चाहिएको खण्डमा भने ती कम्पनीहरूसँग चाहिँ ती डकुमेन्टहरू चाहिँ माग्ने काम गर्दछ। यस स्टेजमा आइसकेका कम्पनीहरू चाहिँ आइपिओ निष्कासनको लागि लगभग 99% एप्रुभ जस्तै हुन्छन्। मैले यी 10वटा कम्पनीहरू चाहिँ थर्ड स्टेजमा आइपुगेका कम्पनीहरूको बारेमा चाहिँ हजुरहरूलाई बताएको हुँ। अब कुरा गरौँ यी कम्पनीहरूले चाहिँ केयर रेटिङ संस्था केयर रेटिङबाट चाहिँ कुन कुन रेटिङ प्राप्त गरेका छन् भन्ने सम्बन्धमा। क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालबाट यी कम्पनीहरूले डबल बी र डबल बी माइनस रेटिङ प्राप्त गरेका छन्, जसको अर्थ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम र औसत जोखिम रहेको भन्ने जनाउँदछ। यी कम्पनीहरूको आइपिओ कहिलेसम्म आउँछ भन्ने बारेमा कुरा गर्नुपर्दा चाहिँ भर्खरै नेपाल सरकारले बोर्डमा रहेका अध्यक्षलाई बर्खास्त गरेर नयाँ अध्यक्ष नियुक्ति गरेको छ। यो सँगै अब ढिलो चाँडो वैशाखसम्म सम्पूर्ण कम्पनीहरूले चाहिँ एकपछि अर्को गर्दै आइपिओ निष्कासनको लागि अनुमति पाउनेछन्। कम्पनीहरूले आइपिओ निष्कासनको लागि अनुमति पाएसँगै यी कम्पनीहरूको आइपिओ डेटको बारेमा चाहिँ म हजुरहरूलाई यसै च्यानलको कम्युनिटी पेजमा जानकारी गराउनेछु। हजुरहरूले कम्युनिटी पेजमा गएर चाहिँ कुन चाहिँ कम्पनीको आइपिओ डेट कहिले छ सो सबै कुराको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। विगतमा आइपिओमा आवेदन दिनेको तथ्याङ्कलाई हेर्ने हो भने लगभग 25 लाख प्लसले चाहिँ आवेदन दिँदै आइरहेका छन् र अब आउने दिनहरूमा आइपिओ निष्कासन गर्न लागेका कम्पनीहरूले पनि त्यति धेरै मात्रामा आइपिओ जारी नगर्ने हुनाले चाहिँ हजुरहरूले चाहिँ यी कम्पनीहरूको आइपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिए पुग्दछ। किनकि 25 लाख जनालाई 10 किताको दरले मात्र आइपिओ बाँड्ने हो भने पनि लगभग 2 अर्ब 50 करोड रुपियाँ बराबरको 2 करोड 30 लाख किता आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। र अहिलेको समयमा चाहिँ त्यति धेरै मात्रामा चाहिँ कुनै पनि कम्पनीले चाहिँ आइपिओ जारी गर्न लागेका छैनन्। तसर्थ अहिले आइपिओ निष्कासन गर्न लागेका कम्पनीहरूमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिए पुग्दछ। धेरै मात्रामा आइपिओ भरेर पनि काम छैन, पर्यो भने पनि त्यही 10 किता नै पर्ने हो। फेरि आइपिओ बाँडफाँड नहुन्जेलसम्म आफूले चाहिँ आवेदन दिएको पैसा चाहिँ ब्याङ्कमा नै फ्रिज भएर बस्दछ। सो तपाईँले चाहिँ 10 किताको लागि मात्र आवेदन दिनु उपयुक्त हुन्छ। यी कम्पनीहरूको आइपिओमा आवेदन दिने बेलामा चाहिँ हजुरहरूले नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा अनलाइन मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्छ। अब कुरा गरौँ यी कम्पनीहरूको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको चाहिँ नेटवर्थमा डिपेन्ड हुने गर्दछ। प्रायःजसो आइपिओको ओपनिङ प्राइस नेटवर्थको 3 गुणाबाट सुरु हुने गर्दछ। प्राय गरेर हाइड्रोपावर सेक्टरका कम्पनीहरूको ओपनिङ प्राइस एभरेजमा 300 देखि सुरु हुने गर्दछ भने माइक्रो फाइनेन्सहरूको चाहिँ 700 देखि 1000सम्म सुरु हुने गर्दछ। सेकेन्डरी मार्केटमा कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस यति नै पुग्छ भनेर कन्फर्म त हुँदैन, तर विगतको तथ्याङ्कलाई आधार मान्ने हो भने चाहिँ हाइड्रोपावर कम्पनीहरूको चाहिँ सेयर प्राइस चाहिँ 700-800 देखि लिएर 900 1000सम्म पुग्दछ भने माइक्रो फाइनेन्स कम्पनीहरूको चाहिँ 2000 देखि 5000 सम्म पुग्ने गर्दछ। अब कुरा गरौँ आफूलाई आइपिओ पार्ने सम्भावना बढाउन के गर्ने भन्ने विषयमा। आफूलाई आइपिओ पार्ने सम्भावना बढाउने त्यस्तो कुनै कन्फर्म तरिका त हुँदैन, तर आइपिओ भर्ने बेलामा चाहिँ हामीले केही टेक्निकहरू अपनायौँ भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ पैसा ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुपर्दछ, किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजार जनाको आइपिओ चाहिँ इन्सफिसियन्ट एमाउन्टकै कारणले चाहिँ आइपिओ रद्द हुन पुगेको छ। सो आइपिओ भर्नु अघि चाहिँ इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ। त्यही अनुसार कति साथीहरूले दुईवटै एकाउन्टबाट चाहिँ आवेदन दिँदा आवेदन स्वतः रद्द हुन पुगेको छ। सो एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीलाई हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। सबैलाई गुड लक भन्न चाहन्छु। यसरी एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले चाहिँ आइपिओ जारी गर्न लागेका छन्। चैत्रसम्म लगभग 5वटा कम्पनीहरूले आइपिओ जारी गरिसक्नेछन् भने बाँकी कम्पनीहरूले चाहिँ क्रमशः आइपिओ जारी गर्दै जानेछन्। सेयरमा लगानी गर्ने लगानीकर्ताको लागि चाहिँ आइपिओ निकै नै महत्त्वपूर्ण हुने गर्दछ, जसबाट हामीले 1को 3 गुणादेखि लिएर 50 गुणासम्म कमाउन सक्छौँ। आइपिओ पार्ने सम्भावना बढाउन के गर्ने भन्ने विषयमा चाहिँ मैले हजुरहरूलाई अलरेडी बताइसकेको छु। सो आइपिओमा आवेदन दिने बेलामा चाहिँ त्यही टेक्निकलाई फलो गर्नुहोला। सबैलाई फेरि पनि गुड लक भन्न चाहन्छु। नेक्स्ट भिडियो सेयर मार्केटमा सेकेन्डरी मार्केटमा ट्रेडिङ गरेर कसरी प्रफिट कमाउन सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो लिएर आउँदैछु। आइपिओ नपर्नु भएकाहरू र सेकेन्डरी मार्केटमा पनि बिस्तारै लगानी गर्ने सोच बनाउनु भएकाहरूलाई चाहिँ यस भिडियो चाहिँ निकै नै महत्त्वपूर्ण हुन सक्छ। यदि हजुरहरू पनि यस्ता भिडियोमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। आजको लागि यति नै। नेक्स्ट भिडियो सेयर बजारको बारेमा चाहिँ नयाँ नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।